नमस्कार, म डाक्टर प्रदिप पाण्डे। सदा झैँ आज पनि म एउटा नयाँ विषयवस्तु लिएर आइरहेको छु। आज चाहिँ म एकदम कमन सिम्टम, त्यो इलनेसमा होस् या यत्तिकै पनि दैनिकी जीवनमा चाहिँ हामी रिसाइरहेका हुन्छौँ। एउटा इमोसन, एङ्गर धेरै इमोसन्सहरूमध्येको एउटा इमोसन्स हो। यो एङ्गरलाई कसरी रोक्ने र यो एङ्गरका कारणहरू के के हुन्? जस्तै कोही मान्छेलाई घरमा बस्दा बस्दै रिस उठ्छ भने मैले यो रिसलाई कसरी समाधान गर्ने होला भन्ने लाग्छ भने आज हामी यो विषयमा कुरा गर्न गइरहेका छौँ। रिस अघि मैले भने जस्तै धेरै, जस्तै खुसी एउटा इमोसन्स हुनसक्छ, दुखी एउटा इमोसन हुनसक्छ, सरप्राइज एउटा इमोसन हुनसक्छ भने रिस अर्को इमोसन्स हो। प्राय हाम्रो रिस चाहिँ हाम्रो अनुहारमा, हाम्रो भावमा देखिन्छ। हो, यो रिस आउँदाखेरि मान्छेले फरक फरक चिजहरू गर्छन्। कसैले चाहिँ शब्दमा व्यक्त गर्छन्, कसैले हातले फिजिकल्ली पिट्छन्, कसैले चाहिँ सामानहरू तोड्ने, भित्तामा हान्ने, अथवा कति मान्छेहरूले चाहिँ ढोकामा चुकुल लगाएर बस्दिने, यस्ता खालका विभिन्न खालका क्रियाकलापहरू, व्यवहारहरू देखाउँछन्। अब यो रिस सबैसँग जीवनमा जोडिएको छ। मलाई रिस उठ्दाखेरि के गर्ने होला डाक्टर साहब, यो रिसलाई मैले कसरी नियन्त्रण गर्न सक्छु होला भन्ने प्रश्न चाहिँ धेरै साथीभाइहरूले, धेरै क्लाइन्टहरूले सोध्नु भएको भएर आज यो प्रश्नको उत्तर केही हदसम्म दिन सकिन्छ कि भनेर हामीले यो प्रयास गर्दैछौँ। नम्बर 1, सबभन्दा पहिलो कुरा त हामी रिसाउँदाखेरि हाम्रो कन्सियस माइन्ड अथवा चेतनाले कामै गरेर आउँदैन। हामी अनकन्सियस माइन्डमा गए जस्तो, हामी चाहिँ बेहोसीमा गरे जस्तो। बिरामीले के भन्नुहुन्छ भने, डाक्टर साहब मलाई रिसाउँदाखेरि मैले कुटेको पिटेको मलाई थाहै हुँदैन, पिटिसकेपछि पछि चाहिँ ओहो मैले यस्तो गरेछु है, मैले सामान फालेछु है, मैले तिमीलाई हानेछु है, सरी सरी, मलाई कस्तो गिल्टी फिलिङ भयो भनेर भन्छन्। त्यो भन्नुको मतलब के हो भने तपाईँको चेतना तलबाट कन्सियसनेसको लेभल घट्यो, तपाईँ अवेर हुनुहुन्न त्यो इन्भाइरोमेन्टप्रति। त्यही भएर म रिसाउँदैछु भन्ने कुराको ज्ञान हुनु, चेतना हुनु नै यसको पहिलो उपाय हो। जुन दिनदेखि तपाईँलाई म रिसाउँदैछु भन्ने चिजको ज्ञान हुन्छ, तपाईँको अन्तर्मनले, तपाईँको लजिकले, तपाईँको विश्वासले, बिलिफले त्यसलाई स्वतः काम गरिदिन्छ। नम्बर 1। नम्बर 2 चाहिँ रिसाउँदाखेरि तपाईँलाई के हुन्छ शरीरमा भन्ने कुराहरू पत्ता लगाउन त्यत्तिकै आवश्यक छ। जस्तै तपाईँ रिसाउँदाखेरि, हामी रिसाउँदाखेरि के हुन्छ भने आँखाहरू ठुल्ठुलो बनाउने, अनि पसिना आए जस्तो हुने, हातहरूमा थर्र कम्पना आए जस्तो हुने, जिउ ताते जस्तो हुने, होइन, चिटचिट पसिना आए जस्तो, यताउता दुखे जस्तो, अथवा मान्छेले एकदम छिटो छिटो बोले जस्तो, हतारिए जस्तो, अरूलाई बोल्न नदिने, एक्टिभ लिसनिङ गुब्दै जाने, र मैले जे भनिरहेको छु त्यो सही छु र यसले मेरो कुरा सुन्नुपर्छ भनेर त्यसलाई प्रमाणित गरेर प्रुभ गर्नुपर्ने, त्यसमा चाहिँ धेरै डिस्कसनभन्दा पनि आफ्नो कुरा सक्नुपर्ने बाध्यता हुन्छ। अनि त्यसले चिजलाई सही निर्णयमा पुर्याउँदैन। भनेपछि मेरो शरीरमा यी लक्षणहरू आछन् कि छैनन् भन्ने कुराले तपाईँको शरीरमा रिस आएको छ कि छैन भन्ने कुरालाई पनि एक हदसम्म चाहिँ बताउँछ। त्यस्तै गरेर चाहिँ रेगुलर रूपमा योगा गर्ने, प्राणायाम गर्ने, अथवा चाहिँ रिसको बेलामा लामो लामो सास तान्ने बानी गऱ्यो भने पनि रिस चाहिँ कम हुन्छ। त्यो प्र्याक्टिस चाहिँ हामीले गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ मानिसले रिसको बेलामा सामानहरू फाल्ने, अनि त्यस्तै गरेर चाहिँ अरूलाई पिट्ने कुट्ने गर्ने भएको भएर जब तपाईँलाई रिस उठ्छ तपाईँले के गर्नु भने त्यो ठाउँलाई एकैछिनका लागि छोडेर जानुहोस्, अलिक पर जानुहोस्, घरमा हुनुहुन्छ भने घरबाट बाहिर निस्कनुहोस्, आकाशतिर हेर्नुहोस्, बादलहरू हेर्नुहोस्, होइन, त्यो शीतल चन्द्रमा छ भने चन्द्रमालाई हेर्नुहोस्, चप्पल नलाइकन हिँड्नु भएको छ भने, माटोमा हिँड्नु भएको छ भने त्यो माटोलाई स्पर्शलाई महसुस गर्नुहोस्, त्यो दुबोलाई महसुस गर्नुहोस् हिँड्दाखेरि, अनि पातहरूलाई छुनुहोस्, अनि त्यसपछि फुलहरूलाई हेर्नुहोस्, र अनि एकैछिनपछि आफूले आफूलाई प्रतिप्रश्न गर्नुहोस् कि म यो अवस्थामा यति रिसाउनु उपयुक्त छ कि छैन। त्यति भनेर 1 देखि 2 मिनटमा त्यो महसुस लिएर तपाईँ फर्केर आउँदा तपाईँको रिस आधाभन्दा बढी कम भइसकेको हुन्छ। त्यस्तै गरेर चाहिँ अर्को आउँछ डायरीमा लेख्ने बानी, होइन, पाँचौँ नम्बरमा आफ्नो समस्याहरू जुन तनाव छ, म तनाव हुँदा के गरिरहेको थिएँ, त्यसपछि के भयो, त्यसपछि को मान्छे आयो, अनि कसरी झगडा भयो, मैले के भने, उसले के भन्यो, लेख्दै गएपछि तपाईँलाई लाग्छ कि ए यति सानो चिजमा मैले यति धेरै झगडा गरेछु, यति धेरै रिस देखाएछु, यो चिजलाई त यसरी पनि समाधान गर्न सकिन्थ्यो। र अल्टरनेटिभ वे अफ थिङ्किङ पनि तपाईँले आफै पत्ता लगाउन सक्नुहुन्छ। अथवा तपाईँले अर्को मान्छे, त्यस्तो मान्छेको कल्पना गर्नुहोस्, यदि मेरो दाई जो चाहिँ मभन्दा बढी बुद्धिमान हुनुहुन्छ, मेरो बुवा जो मभन्दा धेरै बुद्धिमान हुनुहुन्छ, उहाँ भइदिएको भए उहाँले चाहिँ यो परिस्थितिलाई कसरी समाधान गर्नुहुन्थ्यो भनेर तपाईँले सोच्नुभयो भने चाहिँ यो समस्याको समाधान चाहिँ तपाईँले आफै निकाल्न सक्नुहुन्छ। अनि कति मान्छेले चाहिँ त्यो रिसहरू चाहिँ लेखिसकेपछि चाहिँ त्यसलाई चाहिँ पोको पारेर डस्टबिनमा फाल्ने, आगो बालेर फालिदिने गर्दाखेरि पनि त्यो रिस चाहिँ कसैलाई पोखे जस्तो हुन्छ र त्यो समस्याको समाधान हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपल्ट चाहिँ मलाई के कारणले गर्दा रिस उठेको छ भन्ने कुरा पत्ता लगाएर त्यो कारणलाई समाधान गर्दाखेरि पनि त्यसले चाहिँ समाधान दिन्छ भनेर भन्छ। र अर्को अन्त्यमा चाहिँ के भने मुख्य कुरा भनेकै मैले जब कम्युनिकेसन स्किल्समा काम गर्छु, मैले बोल्न नपर्ने शब्दहरू बोल्दिनँ। कतिपल्ट चाहिँ हाम्रो झगडा हुनुको मुख्य कारण भनेको चाहिँ हाम्रा शब्द नमिलेर, हाम्रा भाषा नमिलेर हामीले अरूलाई पिन्च गर्छौँ। हामीले भन्न खोजेको त्यो हुँदैन, मिनिङ त्यो हुँदैन, तर उसले अर्कै अर्थमा बुझिरहेको हुन्छ। त्यो किनभने हाम्रो शब्द चयन सही नभएर। यदि हामीले शब्द चयन सही ढङ्गले गर्ने, सही तरिकाले कम्युनिकेट गर्ने, आफ्ना मनका भावहरूलाई प्रष्ट रूपमा राख्ने खालको प्र्याक्टिस गर्ने हो भने चाहिँ हाम्रो यो खालको चिजहरू चाहिँ बिस्तारै हट्दै जान्छ। अब अर्को चाहिँ रिस के के कारणले गर्दाखेरि उठ्छ त, मानसिक समस्यासँग कहीँ जोडिएको छ कि भन्ने कुरा हेऱ्यो भने चाहिँ निराशापन, डिप्रेसनको अर्ली स्टेजमा पनि मान्छेलाई एकदमै रिस उठ्ने, इरिटेट हुने, अरूको कुरा सुन्न नसक्ने, त्यस्तै स्ट्रेस टलरेन्स क्यापेसिटी घट्दै गयो, तनावसँग लड्न सक्ने क्षमता घट्दै गयो भने पनि रिस बढी उठ्छ। एङ्जाइटीहरूमा, डरमा, जब जहाँ डर हुन्छ त्यहाँ बढी रिस हुन्छ। त्यही भएर त्यो डर हुने ठाउँमा रिस हुने भएको भएर एङ्जाइटीहरू छ भने पनि त्यसले पनि रिस पैदा गर्छ। त्यस्तै गरेर तपाईँको निद्रा राम्रो छैन, रातभरि राम्रोसँग सुत्नु भएको छैन भने साना साना कुरामा चिडचिडाट हुने, रिसाउने, यस्ता खालका चिजहरू चाहिँ बढी हुन्छ। रक्सी खाने व्यक्तिका श्रीमतीहरू, परिवारका सदस्यले आएर मेरो बुवाले रक्सी खानुहुन्छ, मेरो दाइले रक्सी खानुहुन्छ, मेरो श्रीमानले रक्सी खानुहुन्छ, रक्सी खाँदा नाना थरी कुरा गर्नुहुन्छ भन्ने कारणले गर्दा रक्सी खाने व्यक्तिहरूमा पनि रिसलाई चाहिँ नियन्त्रण गर्न नसकेको देखिन्छ। अहिलेको यङ जेनेरेसनको बच्चाहरूमा पनि बिस्तारै impulse control disorder, anger, aggression, बाबुआमाले भनेको नटेर्ने, जिद्दी गर्ने, हेप्ने, यी खालका परिस्थितिहरू चाहिँ हुन्छन्। त्यो कारणले गर्दाखेरि कतिपल्ट पुराना ट्रमा, विगतका घटनाहरू सम्झिँदाखेरि पनि मानिसलाई चाहिँ त्यसले पनि एङ्गर इस्यु चाहिँ, रिस चाहिँ बढाउँदै लैजान्छ। त्यो कारणले गर्दाखेरि मेरा रिसका कारण के कस्ता हुन् र यसलाई कसरी समाधान गर्न सकिन्छ भने एकचोटि आफूले आफैलाई विश्लेषण गरौँ। हस् त, धन्यवाद, नमस्कार।